नमस्ते। नमस्ते। नमस्कार। सरी, मैले मेरो यो अनलाइन जुन भिडियो हैन, लाइभ भिडियो राम्ररी नचलेको भएर मैले त्यस गरेँ। मेरो नाम सुलोचना कपाली। म फेरि पनि हजुरहरू सामु हैन यो फेसबुकबाट रिकिसी कम्पोस्ट प्राइभेट लिमिटेडको फेसबुकबाट लाइभमा आएको छु। आजको मेरो सब्जेक्ट रहेको छ कम्पोस्टमा फर्मेन्टेसन प्रक्रिया किन महत्त्व छ त। मैले हरेकचोटि पनि आफ्नो जुन यो प्रेजेन्टेसनमा भनिरहेको छु, फर्मेन्टेसन भएको कम्पोस्टहरू युज गर्नुपर्छ, कम्पोस्टलाई चाहिँ राम्ररी फर्मेन्टेसन गर्नुपर्छ जसले बोट बिरुवालाई माटोलाई एकदम राम्रो बनाउँछ भन्ने कुराहरू भनिरहेको छु कन्टिन्युसली। त्यही भएर चाहिँ मैले चाहिँ अब यो फर्मेन्टेसन प्रक्रिया चाहिँ किन आवश्यक छ त हैन, कुनै पनि मलहरू बनाउँदाखेरि किन फर्मेन्टेसन राम्ररी भएको प्रक्रिया पुर्याएको मल चाहिँ तयार गर्नुपर्छ भन्ने विषयमा चाहिँ मेरो आजको प्रेजेन्टेसन रहेको छ। यसमा चाहिँ म त्यो विषयमा चाहिँ केही कुराहरू चाहिँ भन्छु। अब सुरुमा चाहिँ अब मेरो टाइटल के छ त हैन, मैले आजको प्रेजेन्टेसनमा के के बोल्न गइरहेको छु भन्ने कुराहरू यस प्रकार छन्। सुरुमा चाहिँ म कम्पोस्ट भनेको के हो हैन, कम्पोस्ट भनेको अब धेरैलाई त थाहा नै छ। कम्पोस्ट भन्ने बित्तिकै के भन्दाखेरि अब हाम्रो घरबाट निस्किएको जुन कुनै प्रकारको फोहोरहरू, गाईबस्तुको फोहोरहरू जसलाई चाहिँ हामीले कुहाएर बनाउँछौँ, जुन चाहिँ बोट बिरुवामा प्रयोग गर्छौँ, त्यसलाई चाहिँ हामीले साधारणतया कम्पोस्ट भनेर बुझ्छौँ। जसलाई चाहिँ अब कम्पोस्ट भन्ने बित्तिकै कालो हुनु पर्यो, गनाउने हुनु पर्यो, भिजेको हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामी बुझ्छौँ। अब यसमा चाहिँ मैले अब केही थोरै कुराहरू चाहिँ कम्पोस्टको बारेमा भन्छु। त्यो बाहेकको चाहिँ अब म फर्मेन्टेसन भनेको के हो त, यहाँनिर किण्वन भनेको छ नेपाली भाषामा। फर्मेन्टेसन भनेको के हो हैन, फर्मेन्टेसन प्रक्रिया किन आवश्यकता छ, माटो राम्रो बनाउनको लागि, बोट बिरुवालाई राम्ररी हुर्काउनको लागि फर्मेन्टेसन भएको, राम्ररी फर्मेन्टेसन गरेको कम्पोस्ट किन आवश्यकता छ भन्ने कुरा अर्को भयो मेरो। अर्को छ कम्पोस्ट बन्ने प्रक्रिया, कम्पोस्ट कसरी बन्छ त हैन, यसलाई चाहिँ प्रक्रियाबद्ध रूपमा चाहिँ कसरी कम्पोस्ट बनाउने भन्ने कुराहरू पनि भन्छु म। अर्को चाहिँ अब role of fermentation in composting, composting गर्दाखेरि फर्मेन्टेसन किन महत्त्वपूर्ण छ, किन जरुरी छ भन्ने कुरा भयो। अनि मेरो अर्को पोइन्टमा रहेको छ अब यसका फाइदाहरू के छन् त, फर्मेन्टेसन राम्ररी फर्मेन्टेसन गरेको मल हैन, राम्ररी तयार गरेको मल, राम्ररी पकाएको मल चाहिँ किन आवश्यकता छ त, यसका फाइदाहरू के के छन् भन्ने कुराहरू भयो। अर्को छ प्रभावकारी कम्पोस्टिङको लागि सुझावहरू, कसरी चाहिँ हामीले घरमा हैन आफ्नो गाउँठाउँमा चाहिँ कसरी कम्पोस्टलाई चाहिँ एकदम प्रभावकारी रूपमा कम्पोस्ट बनाउन सक्छौँ भन्ने कुराहरू यसमा चाहिँ भन्छु म। कृपया धैर्य गरेर सुनिदिनु होला। अनि त्यसपछि यो प्रेजेन्टेसनमा हजुरहरूको केही प्रश्नहरू छ हैन, कुनै जिज्ञासाहरू छ भने तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हामी अवश्य पनि तपाईँहरूको कमेन्टको रिप्लाईहरू गर्नेछौँ। अब यसमा छ कम्पोस्ट के हो त है, मैले मेरो सुरुको पोइन्ट कम्पोस्ट भएको भनेको साधारणतया हामीले जुन घरबाट निस्केको कुनै प्रकारको फोहोरहरू, गाईबस्तु हैन को गोबरहरू, जुन सोत्तरहरूलाई चाहिँ हामीले एउटा खाल्टोमा अथवा कुनै ठाउँमा राखेर त्यसलाई केही समय कुहाएर बनाएको हैन, केही समय कुहाएर त्यसलाई त्यसको रङहरू चेन्ज गरेर बनाएको जुन वस्तुलाई चाहिँ हामीले कम्पोस्ट भन्छौँ। जुन चाहिँ गाउँघरमा अहिले पनि मान्छेहरूले चाहिँ आफ्नो घर ठाउँमा खाल्टोहरू बनाएर बनाउने गरेको छ। अब यसको परिचयकै रूपमा राम्ररी भन्नुपर्दाखेरि चाहिँ कम्पोस्ट भनेको जैविक फोहोरलाई प्राकृतिक रूपमा विघटन गराएर तयार पारिएको जैविक मल हो है। यो चाहिँ जैविक मल हो, यसमा चाहिँ कुनै पनि खालको केमिकलहरू, रसायनहरू हुँदैन। यसमा भनेको छ जुन हाम्रो घर ठाउँको हैन फोहोर जुन प्राकृतिक रूपमा नै त्यसलाई विघटन गराउँछ भनेको त्यसमा रहेका ससाना सूक्ष्म जीवहरूले, त्यसमा रहेका किरा फट्याङ्ग्राहरूले त्यसलाई चाहिँ ससानो कणमा परिणत गरेर बनाएको जैविक मललाई नै हामीले कम्पोस्ट भनेर बुझ्छौँ। जैविक मल भन्ने बित्तिकै हाम्रो प्रकृतिमा पाएको कुनै पनि केमिकलहरू, कुनै पनि औषधि, कुनै पनि रसायनहरू नराखिकन तयार पारेको मललाई हामीहरू जैविक मल भन्छौँ। यसले के गर्छ त? यसले माटोको उर्वरा शक्ति बढाउनको लागि प्रयोग गरिन्छ हैन। यो मल चाहिँ हामीले विशेष गरेर माटोको उर्वरा शक्ति बढाउनको लागि तयार गर्छौँ। यो प्रक्रियालाई नै हामीले कम्पोस्टिङ प्रक्रिया भनेर चिन्छौँ, जसमा सूक्ष्म जीवहरू, ब्याक्टेरिया, ढुसीको मद्दतले जैविक पदार्थलाई विघटन गरिदिन्छ। यसमा जुन हामीले कम्पोस्ट बनाउनको लागि प्रयोग गरेको जुन जैविक सामग्रीहरू छन्, जस्तो हाम्रो घर भान्साहरूबाट निस्केको फोहोरहरू भयो हैन, गोठहरूबाट निस्केको गोबर, कुखुराको फार्महरूबाट निस्केको सुलीहरू भयो, त्यो बाहेकका अब हाम्रो यो खेतीपाती गर्ने क्रममा निस्केका घाँसपातहरू हैन, परालहरू, त्यस्ता खालका जुन हामीलाई नचाहिने हैन, त्यस्ता खालका जैविक वस्तुहरूलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कम्पोस्ट बनाउने क्रममा चाहिँ त्यसमा रहेका ब्याक्टेरियाहरूले ससानो कणमा टुक्र्याउँछ। त्यसमा रहेका ढुसीहरूले पनि त्यसलाई ससानो रूपमा चाहिँ विघटन गर्न मद्दत गर्छ। यसरी तयार गरेको, यसरी विघटन भएर तयार भएको मललाई नै हामीले कम्पोस्ट मल भन्छौँ। अर्को छ अब कम्पोस्ट मलमा फर्मेन्टेसन किन आवश्यक छ त? हामीले कम्पोस्ट मल बनाउँदाखेरि फर्मेन्टेसन किन राम्ररी गर्नुपर्छ भन्ने कुरा छ। यसमा लेखिएको छ, कम्पोस्टिङ प्रक्रियामा फर्मेन्टेसन एक अत्यावश्यक चरण हो है। हामीले कम्पोस्ट बनाउँदाखेरि जुन फर्मेन्टेसन हुन्छ, फर्मेन्टेसन हुने क्रममा त्यसमा तापक्रमहरू वृद्धि भएको हुन्छ, त्यो चाहिँ एकदमै आवश्यक चरण हो जसले जैविक पदार्थको विघटन गर्छ। एकदम छिट्टो रूपमा चाहिँ हामीले कम्पोस्ट बनाउनलाई प्रयोग गरेको सामग्रीहरूलाई विघटन गर्छ, ससानो कणमा टुक्र्याउँछ, कम्पोस्टको गुणस्तरलाई पनि एकदम सुधार्छ। यसमा चाहिँ प्राकृतिक रूपमा रहेका सूक्ष्म ब्याक्टेरियाहरू, ढुसीहरू रहेको हुन्छ, जसले चाहिँ फोहोरलाई हैन, हामीले मल बनाउन प्रयोग गरेको फोहोरलाई मल बनाउन, मलमा परिणत गर्नको लागि चाहिँ एकदम मद्दत गरेको हुन्छ। अब यसमा लेखिएको छ कम्पोस्टमा फर्मेन्टेसन किन आवश्यक छ भन्दाखेरि चाहिँ एउटा चाहिँ छिट्टो डिकम्पोज गर्नको लागि है, छिट्टो त्यसलाई चाहिँ ससानो कणमा टुक्र्याउनको लागि पनि हामीले मल बनाउने क्रममा चाहिँ फर्मेन्टेसन गर्न आवश्यकता छ। अर्को भनेको चाहिँ उच्च पोषक तत्त्वहरू, हामीले माटोलाई चाहिने, बोट बिरुवालाई चाहिने पोषक तत्त्वहरू बढाउनको लागि हैन हामीले प्रयोग गरेको सामग्रीबाट चाहिँ उच्च पोषक तत्त्वहरू, माटोलाई चाहिने उच्च पोषक तत्त्वहरू बढाउनको लागि पनि हामीलाई कम्पोस्ट बनाउँदाखेरि फर्मेन्टेसनहरू गर्न एकदम आवश्यक छ। अर्को छ हानिकारक जीवाणु नियन्त्रण गर्नको लागि, जुन चाहिँ हामीले फोहोरहरूबाट मलहरू बनाउँछौँ त्यसमा चाहिँ अब नराम्रो खालका हानिकारक होइन, बोट बिरुवालाई नराम्रो गर्ने, हामी आफैलाई पनि नराम्रो गर्ने, माटोलाई नराम्रो गर्ने हानिकारक जुन ब्याक्टेरियाहरू रहेको हुन्छ, जीवाणुहरू रहेको हुन्छ, त्यसलाई नियन्त्रण गर्नको लागि पनि हामीले मल बनाउने क्रममा राम्ररी फर्मेन्टेसन गर्नुपर्ने हुन्छ। अर्को छ गन्ध कम गर्नको लागि। यहाँ हामी अब सबैलाई थाहा नै छ, हामीले धेरै जसो गरेर जुन कुनै प्रकारको फोहोरहरू होइन, जुन चाहिँ हामीलाई नचाहिने, हामीले खानाहरू पकाइसकेपछि आएका अथवा खाना बाँकी भइसकेका खानेकुराहरू, तरकारीका बोक्राहरू, फलफुलका बोक्राहरू, त्यस्तोबाट हामीले कम्पोस्ट बनाउँछौँ। त्यो बाहेकको अब हाम्रो गाईको गोबरहरू, सुलीहरूबाट मल बनाउँछौँ, जसमा चाहिँ आफैमा पनि केही समयपछि गन्ध आउँछ होइन। त्यस्ता खालका गन्धहरू कम गर्नको लागि पनि हामीले यो राम्ररी मल बनाउँदाखेरि फर्मेन्टेसन गर्नुपर्छ। अर्को छ माटोको उर्वरा शक्ति सुधार गर्नको लागि हामीले राम्ररी मल बनाएर होइन, त्यसमा रहेका नराम्रा जीवाणुहरूलाई नष्ट गरेर त्यसलाई ससानो कणमा टुक्रा पारिसकेपछि त्यस्ता खालका माटोले चाहिँ सरी त्यस्ता खालका मलले चाहिँ हाम्रो माटोको उर्वरा शक्ति मा सुधार गर्नको लागि एकदम मद्दत गर्छ। अब यसलाई यही कुरालाई चाहिँ मैले अलिकति यहाँ परिभाषित गरेर भनेको छु, छिट्टै विघटन है, फास्टर डिकम्पोजिसन भनेको छ। फर्मेन्टेसन प्रक्रियाले जैविक पदार्थहरू छिट्टो टुक्रा टुक्रा पार्न मद्दत गर्छ, जसले कम्पोस्ट छिट्टो छिट्टो तयार हुन्छ।
है। अब त्यो छिटो कसरी भन्दाखेरि चाहिँ मैले भने जुन अब हामीले कम्पोस्ट बनाउँदाखेरि युज गरेका सामग्रीहरूमा आफूमा पनि ब्याक्टेरियाहरू रहेको हुन्छ, हाम्रो हावामा हैन, हाम्रो यो माटोहरूमा ब्याक्टेरियाहरू रहेको हुन्छ। त्यस्ता खालका ब्याक्टेरियाहरूले चाहिँ त्यो फोहोरलाई चाहिँ खाने क्रममा चाहिँ ससानो कणमा परिणत गरेको हुन्छ, जसले गर्दाखेरि मललाई चाहिँ छिट्टै ससानो कणमा टुक्र्याउनको लागि मद्दत गरेको हुन्छ। त्यही भएर चाहिँ हामीले मल बनाउँदाखेरि फर्मेन्टेसन चाहिँ राम्ररी गर्नुपर्छ है। मल बनाउने क्रममा चाहिँ त्यसमा अब आफूलाई चाहिने सामग्रीहरू राख्नु पर्यो, त्यसमा हावाको मात्राहरू हुनु पर्यो होइन, मोइस्चरहरू राख्नु पर्यो। त्यसपछि चाहिँ त्यहाँनिर रहेका ब्याक्टेरियाहरूले राम्ररी काम गर्न सक्छ, जसले गर्दाखेरि त्यसमा टेम्परेचरहरू बढ्छ है। टेम्परेचर बढ्ने क्रममा त्यसमा रहेका नराम्रा खालका ब्याक्टेरियाहरू नष्ट भएको हुन्छ। नराम्रा खालका जुन घाँसका बिउहरू छन् जुन चाहिँ हामीलाई नचाहिने हुन्छ, खेतीबारी गर्ने क्रममा, कृषि गर्ने क्रममा नचाहिने हुन्छ, त्यस्ता खालका ब्याक्टेरियाहरूलाई पनि नष्ट गर्ने भएको भएर नष्ट गरिदिन्छ र त्यसमा रहेका ब्याक्टेरिया, ससाना ब्याक्टेरिया जुन चाहिँ हामीले आँखाले देख्दैनौँ त्यस्ता खालका ब्याक्टेरियाले ससानो कणमा टुक्रा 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 गरिन्छ, जसले गर्दाखेरि हामीलाई खेतबारीमा प्रयोग गर्नको लागि एकदम सजिलो हुन्छ। अर्को छ उच्च पोषक तत्त्व है। वनस्पतिका लागि आवश्यक पोषक तत्त्वहरूलाई मुख्य रूपमा दुईटामा विभाजन गरेको छ, माइक्रोन्युट्रिसन र सूक्ष्म एकदम सानो न्युट्रिसन गरेर दुई भागमा वर्गीकरण गरेको छ। बोट बिरुवालाई अब हामीले चाहिँ के भन्छौँ, बोट बिरुवालाई चाहिँ प्रायः जसो एनपिके मात्र चाहिन्छ भन्ने कुराहरू धेरै आउँछ। किसानहरूले अब मलहरू किन्दाखेरि पनि यसमा एनपिके को मात्रा के कति छ होइन, नाइट्रोजन, फस्फोरस, पोटासियमको मात्रा के कति छ त्यो मात्र हेर्छन्। तर हामीलाई चाहिँ अरू जुन यो के भन्छ अरू पोषक तत्त्वहरू पनि चाहिन्छ भन्ने कुराहरू चाहिँ हामीलाई थाहा छैन। तर वास्तवमा चाहिँ हाम्रो बोट बिरुवाहरूलाई होइन, हाम्रो माटोलाई चाहिँ सबै खालका पोषक तत्त्वहरू आवश्यक पर्ने हुन्छ, जुन एनपिके मात्रै नभइकन बोरोन, जिङ्क होइन, कार्बनहरू, ती सबै कुराहरू चाहिने हुन्छ। त्यही भएर चाहिँ हामीले उच्च पोषक तत्त्वहरू बोटमा, मलमा चाहिँ उच्च पोषक तत्त्वहरू कायम गरेर राख्नको लागि पनि राम्ररी मल बनाउने क्रममा राम्ररी फर्मेन्टेसन गर्नुपर्ने हुन्छ। यसलाई दुई भागमा विभाजन गरिएको छ। अब दुई भागमा चाहिँ एउटा चाहिँ मुख्य पोषक तत्त्वहरू होइन, मुख्य चाहिँ के चाहिन्छ त, नभई नहुने चाहिँ यसमा लेखिएको छ। नाइट्रोजन चाहिन्छ है सुरुमा। नाइट्रोजन किन भन्दाखेरि चाहिँ पातहरू हरियो गर्नको लागि होइन, क्लोरोफिल निर्माण गर्नको लागि चाहिन्छ। जस्तो मकैहरू उदाहरणको लागि चाहिँ मकै, धान, त्यस्तोको लागि चाहिँ धेरै जसो नाइट्रोजनको मात्रा चाहिने हुन्छ। यो चाहिँ मुख्य न्युट्रिसन भयो। फस्फोरस चाहिन्छ, जसले चाहिँ जरा मजबुत बनाउँछ, फलफुलको उत्पादनहरू बढाउँछ, जस्तो गहुँ, मकैहरू, जसमा चाहिँ अब मटरहरू, जसलाई चाहिँ हामीलाई जुन बोटबाट चाहिँ हामीलाई फलहरू चाहिन्छ, त्यस्ता खालका बोट बिरुवालाई फस्फोरसहरू बढी मात्रामा चाहिने हुन्छ। पोटासियम छ, पोटासियमले चाहिँ रोगसँग लड्न सक्ने क्षमता बढाउँछ बोट बिरुवालाई है, पानीको सन्तुलन गर्छ यसले। क्याल्सियमहरू चाहियो होइन, क्याल्सियम किन भन्दाखेरि चाहिँ अब कोशिकाका भित्ताहरू मजबुत गर्नको लागि, जस्तो सिमीको जुन भित्र बिउ रहेको छ त्यस्तो बिउलाई कभर गर्नको लागि चाहिँ कोशिकाका भित्ताहरू मजबुत बनाउनु पर्ने हुन्छ, त्यो भयो। अर्को छ म्याग्नेसियम भयो होइन, सल्फर भयो। यी न्युट्रिसनहरू चाहिँ के छ, बोट बिरुवालाई आफ्नो हुर्कन बढ्ने क्रममा र फल तयार गर्ने क्रममा चाहिँ एकदम नभई नहुने न्युट्रिसन, जुन चाहिँ धेरै मात्रामा चाहिने हुन्छ। अर्को रहेको छ सूक्ष्म पोषक तत्त्वहरू, जुन चाहिँ नभई नहुने, थोरै चाहिन चाहिँ चाहिने, थोरै चाहिने तर नभई नहुने पोषक तत्त्वहरू यी छन्। आइरनहरू भयो होइन, आइरन चाहियो, बोरन चाहियो, जिङ्क चाहियो, तामाहरू चाहियो होइन। तामा किन भन्दाखेरि चाहिँ रोगसँग लड्न सक्ने क्षमता बढाउँछ। मलमा चाहिँ तपाईँको जुन तामाको मात्रा बढी भयो भने होइन, मात्रा पुगेन भने चाहिँ के गर्छ, त्यसले चाहिँ बोट बिरुवालाई बिरामी बनाउँछ। जिङ्क भयो, पातको वृद्धि गर्न होइन, बोट बिरुवाको हर्मोनहरू उत्पादन गर्नको लागि भयो। बोरन फुल र बिउहरू उत्पादन गर्नको लागि भयो। आइरन भनेको चाहिँ क्लोरोफिल निर्माण गर्नको लागि नभई नहुने पोषक तत्त्वहरू। यी पोषक तत्त्वहरू जुन राम्रोसँग फर्मेन्टेसन गरेको मलमा पाइन्छ, त्यही भएर चाहिँ हामीले त्यस्तो मलहरू छनौट गर्दाखेरि आफ्नो खेतबारीको लागि, आफ्नो कौशी खेतीको लागि मलहरू छनौट गर्नको लागि चाहिँ एकदम राम्ररी फर्मेन्टेसन गरेको होइन, त्यसलाई चाहिँ कुहाएर नभइकन त्यसलाई चाहिँ पकाएको टेम्परेचरहरू मेन्टेन गरेर तयार गरेको मलहरू छनौट गर्नुपर्ने हुन्छ। अर्को महत्त्व भनेको चाहिँ हानिकारक जीवाणु नियन्त्रण है। हानिकारक जीवाणु नियन्त्रण गर्ने भनेको छ, जस्तो यहाँ लेखेको छ, फर्मेन्टेसनका कारणले तापक्रम वृद्धि भई हानिकारक जीवाणुहरू नष्ट गर्छ है। हामीले मल बनाउने क्रममा जुन सामग्रीहरू प्रयोग गर्छौँ त्यसका मात्राहरू मिल्ने बित्तिकै के हुन्छ, त्यसको भित्र फर्मेन्टेसन हुन्छ, त्यसको भित्रभित्रै तापक्रमहरू वृद्धि भएको हुन्छ होइन, तापक्रमहरू आउँछ, जसले गर्दाखेरि अघि मैले भने त्यसमा रहेका नराम्रा खालका जुन बोट बिरुवालाई बिगार्ने, माटोलाई बिगार्ने खालका जुन ब्याक्टेरियाहरू हुन्छन् ती ब्याक्टेरियाहरूलाई जुन मलमा हुने तापक्रमले नष्ट गरिदिन्छ है। यदि त्यस्तो नभइकन मलमा तापक्रमहरू मेन्टेन भएन, पानीहरू मेन्टेन भएन भने चाहिँ के हुन्छ, त्यस्ता खालका ब्याक्टेरियाहरू नष्ट हुन पाउँदैन, घाँसका बिउहरू नष्ट हुन पाउँदैन, जसले गर्दाखेरि तपाईँले त्यस्ता खालका मलहरू प्रयोग गर्नुभयो भने त्यसले तपाईँलाई राम्रो गर्नुको सट्टा उल्टा नोक्सान गरिदिन्छ। तपाईँको जति बोट बिरुवा हुर्किनु पर्ने हो त्यति हुर्किँदैन, बोट बिरुवामा किरा लाग्ने समस्याहरू बढी हुन्छ, बोट बिरुवाले जुन दिएको फलहरूमा पनि किरा लाग्ने समस्याहरू धेरै हुन्छ भने माटोको उर्वरा शक्तिलाई पनि त्यसले घटाउँछ। त्यही भएर चाहिँ हामीले हानिकारक जीवाणु नियन्त्रण गर्नको लागि पनि मलहरू बनाउँदाखेरि राम्ररी फर्मेन्टेसन गर्नुपर्ने हुन्छ। गन्ध कम गर्नको लागि हामी सबैलाई थाहा भएकै कुरा हो, अघि पनि भने मैले, मल भनेको हामीलाई नचाहिने होइन, भान्साबाट निस्केको कुहिने प्रकारको फोहोरहरू, जुन वस्तुभावको सोटरहरू भयो त्यस्तोबाट बनाउँछौँ, जसबाट चाहिँ गन्धहरू अवश्य नै आउँछ। तपाईँले यत्तिकै राख्नुभयो भने गन्धहरू आउँछ। त्यस्ता खालका गन्धहरू होइन नआउने गरिकन तयार गर्नको लागि पनि हामीले मललाई चाहिँ राम्ररी फर्मेन्टेसन गर्नुपर्ने हुन्छ। यहाँ लिएको छ, फर्मेन्टेसन एक जैविक प्रक्रिया हो जसमा सूक्ष्मजीवहरू भन्ने बित्तिकै ब्याक्टेरियाहरू, इस्ट, ढुसीहरू भयो, कार्बोहाइड्रेटलाई विघटन गरी विभिन्न उप उत्पादनहरू जस्तै अल्कोहल, एसिड, ग्यास उत्पादन गर्छ। त्यसमा चाहिँ तपाईँले मल बनाउने क्रममा चाहिँ त्यसमा विभिन्न किसिमका ग्यासहरू निस्किएको हुन्छ, जसलाई चाहिँ हामीले गन्ध भन्छौँ, निस्किने गर्छ। यस प्रक्रियामा गन्ध आउने मुख्य कारण छन् है। यो प्रक्रिया गर्दाखेरि चाहिँ गन्ध आउनु भनेको चाहिँ मुख्य कारण भनेको चाहिँ के हुन्छ, यसमा चाहिँ भित्रभित्रै फर्मेन्टेसन गर्ने क्रममा विभिन्न किसिमका ग्यासहरू निस्किएको हुन्छ, जसले चाहिँ गन्धहरू आउने हुन्छ। तर त्यसलाई नियन्त्रण गर्न केही प्रभावकारी उपायहरू अपनाउनु पर्छ है। त्यसलाई नियन्त्रण गर्नको लागि के गर्नु पर्यो, तपाईँहरूले जस्तो तपाईँले कम्पोस्ट बनाउनु भएको छ, कम्पोस्ट बनाउने क्रममा तपाईँले सुकेको परालहरू युज गर्न सक्नुहुन्छ होइन, त्यसमा भुसहरू युज गर्न सक्नुहुन्छ, काठको सासानो जुन धुलोहरू युज गर्न सक्नुहुन्छ, जसले चाहिँ तपाईँले मल बनाउँदाखेरि त्यसमा रहेका गन्धहरूलाई के गर्छ, एकदम कम गर्छ। त्यो कसरी भन्दाखेरि चाहिँ तपाईँको मल बनाउँदाखेरि जुन प्रयोग गरेको सामग्री वस्तुहरूको पानी चाहिँ त्यसले सोसेर लिने हुन्छ, जसले गर्दाखेरि त्यस्ता खालका मल बनाउन प्रयोग गरेको सामानहरू सड्न गल्न पाउँदैन, कुहिन पाउँदैन, जसले गर्दाखेरि तपाईँले चाहिँ राम्रो खालको मलहरू तयार गर्न सक्नुहुन्छ। अब गन्ध कम गर्ने उपायहरू के छ त? तपाईँले मल त बनाउनु भयो आफ्नो गाउँठाउँमा होइन, आफ्नो कुनै निश्चित एरियामा बनाउनु भयो, तर के हुन्छ, मल बनाउने बित्तिकै तपाईँको विभिन्न किसिमका गन्धहरू आउँछ, जसले गर्दाखेरि तपाईँलाई अब त्यहाँ त्यस्तो ठाउँमा चाहिँ काम गर्न असहज हुन्छ। त्यस्ता खालका असहजतालाई होइन कम गर्नको लागि चाहिँ तपाईँले के गर्नु पर्यो, यहाँनिर तपाईँले मल बनाउँदाखेरि भुसहरू प्रयोग गर्नु पर्यो होइन, जसले गर्दाखेरि तपाईँको जुन फोहोरमा रहेको मोइस्चरहरूलाई त्यसले सञ्चय गरेर राख्छ, जसले गर्दा तपाईँको फोहोरहरू गनाउन पाउँदैन। त्यस्तै गरेर तपाईँले मल बनाउँदाखेरि के हुन्छ, त्यसमा चाहिँ टाइम टु टाइम पल्टाउनु पर्ने हुन्छ।
है। त्यसमा चाहिँ अक्सिजनको, त्यो मलमा चाहिँ अक्सिजनको मात्राहरू पुर्याउनु पर्ने हुन्छ। तपाईँले मल बनाउनु भयो, यतिकै थुपारेर राख्नुभयो, केही समयपछि तयार भइहाल्छ भनेर राख्नुभयो भने के हुन्छ, त्यसभित्र चाहिँ हावालाई मनपर्ने मन नपर्ने एनएरोबिक ब्याक्टेरिया भन्ने हुन्छ, त्यो ब्याक्टेरियाको मात्रा बढी हुन्छ, जसले गर्दाखेरि तपाईँको मल कुहिन जान्छ। कुहिसकेपछि त्यस्तो खालको कुहिएको मल तपाईँले बोट बिरुवामा राख्नुभयो भने तपाईँको बोट बिरुवालाई अथवा माटोलाई एकदम असर गर्छ। अनि अर्को छ टेम्परेचर मेन्टेन गर्नुपर्छ। तपाईँले बनाएको मलमा चाहिँ टेम्परेचर चाहिँ 60 ओभर हुनुपर्छ केही समयको लागि हैन, 1 देखि 1.5 महिनासम्म चाहिँ 60 ओभर हुनुपर्छ, जसले गर्दाखेरि तपाईँको कम्पोस्ट बनाउने क्रममा प्रयोग गरेको सामग्रीमा रहेका नराम्रा खालका ब्याक्टेरियाहरूलाई नष्ट गरिदिन्छ र राम्रो खालको ब्याक्टेरियाहरू मात्र त्यो मलमा बाँच्न सफल हुन्छ है। त्यो भयो, गन्ध कम भयो। अनि अर्को भनेको चाहिँ हामीले कुनै पनि मल बनाउने क्रममा कुनै पनि सामग्रीहरू प्रयोग गरिसकेपछि त्यसलाई चाहिँ पखाल्नुपर्ने हुन्छ, सफा गर्नुपर्ने हुन्छ। किनभने तपाईँले सुरुमा मल बनाउँदाखेरि प्रयोग गरिएको सामग्रीहरू तपाईँले सामग्रीहरू नै फेरि त्यही मलमा चलाउनु भयो भने के हुन्छ, त्यो मल फेरि फर्मेन्टेड हुन जान्छ। त्यसमा चाहिँ जुन तपाईँले प्रयोग गर्नुभएको सामग्रीमा रहेका फोहोरहरू होइन, जुन काँचो फोहोरहरू छ, अनि त्यसमा चाहिँ सामग्रीमा नराम्रो खालका ब्याक्टेरियाहरू पनि रहेको हुन्छ, जसले गर्दाखेरि तपाईँको मल चाहिँ फेरि फर्मेन्टेड हुन जान्छ। फेरि त्यसमा नराम्रा खालका ब्याक्टेरियाहरू फेरि बढ्न थाल्छ। त्यही भएर चाहिँ तपाईँले हरेकचोटि मलहरू बनाउँदाखेरि तपाईँले प्रयोग गरेको सामग्रीहरू सफा गर्नुपर्ने हुन्छ होइन, त्यसलाई पखाल्ने पुखली गर्नुपर्ने हुन्छ। त्यसरी पखालिसकेपछि मात्र तपाईँले जुन पुरानो तपाईँको तयारी हुने क्रममा रहेको मलहरूलाई त्यो सामग्रीहरू प्रयोग गरेर पल्टाउने होइन गर्न सक्नुहुन्छ। यो रह्यो गन्ध कम गर्ने होइन, हामीले मल बनाउँदाखेरि गन्ध कम गर्ने उपायहरू भयो। अनि अर्को छ माटोको उर्वरा शक्ति सुधार गर्नको लागि भनेको छ है। यहाँनिर एउटा तपाईँले पिक्चर देख्न सक्नुहुन्छ, मलको थुप्रो रहेको छ। यसमा एरोबिक ब्याक्टेरिया लेयर 70% भनेको छ। अघि मैले भने तपाईँहरूले कम्पोस्टहरू बनाउनु भयो, बनाइसकेपछि तपाईँहरूले त्यसलाई समय समयमा पल्टाउनु भएन, त्यसको पानीहरू मेन्टेन गर्नु भएन, त्यसको तापक्रमहरू मेन्टेन गर्नु भएन भने के हुन्छ, त्यसमा त्यो मलको भित्र चाहिँ एनएरोबिक ब्याक्टेरिया भन्ने हुन्छ, जुन चाहिँ जसलाई चाहिँ अक्सिजन मन पर्दैन, जुन ब्याक्टेरियालाई चाहिँ बाँच्नको लागि चाहिँ अक्सिजन चाहिँदैन, त्यस्ता खालका ब्याक्टेरियाको मात्राहरू बढ्न जान्छ, जसले गर्दाखेरि तपाईँको मललाई चाहिँ राम्ररी पाक्नभन्दा पनि त्यसलाई चाहिँ कुहाउन मद्दत गर्छ है। त्यस्तो तपाईँले कुहेको मलहरू तयार नहोस् अथवा पूर्णतया पाकेको मल तयार होस् भन्नको लागि चाहिँ तपाईँले ती कुराहरू चाहिँ एकदम ख्याल राख्नुपर्ने हुन्छ। हामीले मललाई नकुहाइकन हामीले चाहिँ त्यसलाई चाहिँ टाइम टाइममा पल्टाएर, समय समयमा पल्टाएर मलहरूको राम्ररी परीक्षणहरू गर्नुपर्ने हुन्छ होइन। के छ कसो छ, त्यसमा पानीको मात्राहरू बढी छ कि, त्यसको भित्रभित्रै कुहिएको छ कि, ती कुराहरू हरेक कुराहरू ध्यानमा राखेर मल बनाउनु पर्ने हुन्छ। यसरी मल तयार गर्नुभयो भने मात्रै यस्ता खालका मलले चाहिँ तपाईँको बोट बिरुवालाई राम्रो गर्छ, माटोलाई राम्रो गर्छ। अनि अब यसमा लेखिएको छ माटोको उर्वरा शक्ति राम्रो भएमा बालीको उत्पादन वृद्धि हुन्छ हैन। अब तपाईँको माटो नै बिरामी भएको छ, माटो नै बिग्रिएको छ, माटोमा तपाईँले धेरै केमिकलहरू राख्नुभएको छ भने के हुन्छ, तपाईँले जतिसुकै राम्रो बिउ रोप्नु भए पनि जस्तोसुकै राम्रो खालको बेर्नाहरू होइन, बोट बिरुवाका बेर्नाहरू ती माटोमा रोप्नु भए तापनि त्यस्ता खालका माटोमा तपाईँको बिउबाट बेर्ना राम्रो हुँदैन र बेर्नाबाट राम्रो खालको बोट आउँदैन। राम्रो खालको बोट नआउने बित्तिकै के हुन्छ, त्यसले दिनुपर्ने फलहरू पनि राम्रो हुँदैन। बिरुवा स्वस्थ, यहाँ लेखेको छ माटोको उर्वरा शक्ति राम्रो भएमा बालीको उत्पादन वृद्धि हुन्छ है, बिरुवा स्वस्थ हुन्छ र रोगसँग लड्न सक्ने क्षमता पनि बढ्छ। त्यसको रोगसँग, बोट बिरुवाको रोगसँग लड्न सक्ने क्षमता पनि बढ्छ। अर्को लेखेको छ माटोको उर्वरा शक्ति सुधार गर्न जैविक, भौतिक र रासायनिक विधिहरू अपनाउन सकिन्छ। हामीले अब यसमा चाहिँ भनेको छ रासायनिक विधिहरू पनि भनेको छ, तर हामीले सकेसम्म हामीले चाहिँ आफ्नो स्वास्थ्यलाई ख्याल राखेर हामीले त्यस्ता खालको माटोलाई बनाउने नाममा चाहिँ रासायनिक कम्पोस्टहरू होइन प्रयोग नगर्ने है, त्यसलाई सकेसम्म कम गर्ने, रासायनिक औषधिहरू पनि नगर्ने, बरु त्यसको सट्टामा हामीले जैविक प्रविधिहरू छन् होइन, माटो बनाउनको लागि जस्तो हामीले तयार गरेको राम्ररी फर्मेन्टेसन भएको होइन, राम्ररी पाकेको मललाई प्रयोग गर्न सक्छौँ। त्यो बाहेक अब हामीसँग विभिन्न किसिमका जस्तो गाईको गोबरको मलहरू छ, कुखुराको गोबरको मलहरू छ, त्यस्ता खालका मलहरू प्रयोग गरेर चाहिँ हामीले माटोलाई राम्रो बनाउन सक्छौँ, माटोको उर्वरा शक्तिहरू बढाउन सक्छौँ। अर्को छ अब कम्पोस्ट बन्ने प्रक्रियाहरू है, कसरी अब कम्पोस्ट बनाउनु पर्छ त? हामीले राम्ररी पाकेको मल होइन, राम्ररी फर्मेन्टेसन भएको मल, त्यसमा नराम्रा खालका ब्याक्टेरियाहरू नभएको मलहरू कसरी प्रयोग गर्न सक्छौँ त, कसरी बनाउन सक्छौँ त, त्यसका प्रक्रियाहरू के छन् त? जस्तो यहाँ लेखिएको छ ब्याक्टेरिया सूक्ष्मजीवहरू हुन् होइन, ब्याक्टेरिया भनेको सूक्ष्मजीवहरू हुन् जुन चाहिँ हामीले आँखाले देख्न सक्दैनौँ, तर सूक्ष्मदर्शी मार्फत देख्न सकिन्छ। जुन हामीले माइक्रोस्कोपहरू छ होइन, विभिन्न किसिमका मेसिनहरू लगाएर हेर्नुभयो भने तपाईँहरूले त्यसमा चाहिँ एकदम ससानो जीवहरू देख्न सक्छौँ। यी जीवाणुहरू वातावरणमा, माटोमा, पानीमा, हावामा तथा जीवित प्राणीहरूको भित्री तथा बाहिरी भागमा हुन्छ। यस्ता खालका ब्याक्टेरियाहरू चाहिँ सबैमा नै हुन्छ। हामी आफै मानिस आफै स्वयंमा पनि हुन्छ त्यस्ता खालका ब्याक्टेरियाहरू जुन चाहिँ हामीलाई चाहिन्छ नै, त्यस्ता खालका ब्याक्टेरियाहरू हुन्छन्। त्यस्ता खालका ब्याक्टेरिया भएका होइन, राम्रो खालका ब्याक्टेरिया भएको, जसरी मानिसलाई राम्रो खालको ब्याक्टेरिया चाहिन्छ त्यसरी नै मललाई पनि राम्रो ब्याक्टेरियाहरू राखेर बनाउनको लागि पनि हामीले कम्पोस्ट बनाउने प्रक्रियाहरू चाहिँ कसरी बनाउने भन्ने कुराहरूमा चाहिँ एकदम ख्याल राख्नुपर्ने हुन्छ। अब यसमा लेखेको छ सुरुमा चाहिँ तपाईँले कम्पोस्ट बनाउँदाखेरि नाइट्रोजन स्रोत होइन, नाइट्रोजन भएका नाइट्रोजन जन्य सामग्रीहरू प्रयोग गर्नु पर्यो। जस्तै तपाईँको भान्साबाट निस्केका तरकारीका बोक्राहरू, फलफुलका बोक्राहरू भयो होइन, खानेकुराहरू जुन बाँकी रहेको छ त्यस्ता खालका सामग्रीहरू प्रयोग गर्नु पर्यो। मल बनाउँदाखेरि त्यसको मात्रा चाहिँ बढी हुनु पर्यो। अनि अर्को छ कार्बन स्रोत होइन, कार्बन, अब जस्तो कार्बनहरू पनि चाहिन्छ हामीलाई बोट बिरुवालाई। अहिले मैले भने एनपिके मात्रै नभइकन, नाइट्रोजन, फस्फोरस, पोटासियम मात्रै नभइकन कार्बन पनि एकदम नभई नहुने पोषक तत्त्व हो जसले चाहिँ माटोलाई चाहिँ बनाउँछ। हामीले चाहिँ यो बुझ्न सक्छौँ कि कार्बन भनेको चाहिँ जुन माटोको चाहिँ एउटा मेरुदण्ड नै भनौँ न होइन, त्यस्तो खालको पोषक तत्त्वहरू भएको सामग्रीहरू पनि प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो कार्बनको लागि हामीले सुकेको पातहरू भयो, पराल भयो, काठको छर्राहरू होइन, काठको ससानो धुलोहरू प्रयोग गर्न सक्छौँ। त्यसबाट चाहिँ तपाईँले मल त्यो प्रयोग गरेर मल बनाउनु भयो भने चाहिँ तपाईँको मलमा चाहिँ कार्बनको मात्रा बढी हुन्छ। अर्को छ ब्याक्टेरियाहरू होइन, ब्याक्टेरियाहरू पनि चाहिन्छ हामीलाई, जसले चाहिँ तपाईँको कुनै पनि मलहरू राख्नुभयो होइन, मलहरू राख्नुभयो भने त्यो मललाई चाहिँ पोषक तत्त्वमा परिणत गर्नको लागि ब्याक्टेरियाहरू चाहिन्छ। त्यस्ता खालका ब्याक्टेरियाहरू हामीले कसरी बनाउँछौँ भन्दा चाहिँ सुकेको पात, विशेष गरेर अब सुकेको पातमा पनि ब्याक्टेरियाहरू जुन खानेकुरा खाने क्रममा चाहिँ त्यसमा चाहिँ विभिन्न किसिमका ब्याक्टेरियाहरू बसेको हुन्छ। त्यसलाई चाहिँ हामीले त्यस्तो सुकेको पातलाई चाहिँ हामीले ब्याक्टेरियाको रूपमा चाहिँ मल बनाउँदाखेरि प्रयोग गर्न सक्छौँ। उच्च पोषक तत्त्व भएको सामग्रीहरू जस्तो तपाईँले खानेकुराहरू बनाउँदाखेरि बाँकी भएका खानेकुराहरू भयो, दालहरू भयो, माछा मासुको हड्डीहरू भयो होइन, त्यस्ता खालका सामग्रीहरू तपाईँले प्रयोग गर्नुभयो भने त्यसमा चाहिँ खानेकुरामा, त्यस्ता खालका खानेकुरामा चाहिँ उच्च पोषक तत्त्वहरू हुन्छ होइन, धेरै पोषक तत्त्वहरू हुन्छ। त्यस्ता खालका फोहोरहरूलाई पनि तपाईँहरूले कम्पोस्ट बनाउने क्रममा प्रयोग गर्नुभयो भने तपाईँले चाहिँ राम्रो खालको कम्पोस्ट बनाउन सक्नुहुन्छ होइन। बोट बिरुवालाई चाहिने सबै खालका न्युट्रिसन भएको कम्पोस्टहरू बनाउन सक्नुहुन्छ। माटोको उर्वरा शक्ति बढाउने खालका कम्पोस्टहरू बनाउन सक्नुहुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले कम्पोस्टहरू बनाउँदाखेरि यी कुराहरूलाई चाहिँ एकदम ध्यानमा राखेर चाहिँ बनाउनु होला है। अनि अर्को छ तपाईँको टेम्परेचर पनि बढाउनु पर्ने हुन्छ हाम्रोमा। टेम्परेचर जुन यसमा लेखेको छ यो त न्युट्रिसनहरू भइहाल्यो बोट बिरुवालाई चाहिने। त यसमा तपाईँले चाहिँ मलहरू बनाउँदाखेरि होइन टेम्परेचर पनि जेनेरेट हुनुपर्छ है। तपाईँले बनाउँदाखेरि टेम्परेचरहरू मेन्टेन भएन, त्यसमा टेम्परेचरहरू बढेन भने त्यसमा नराम्रा खालका ब्याक्टेरियाहरू जीवितै रहेको हुन्छ, जसले गर्दाखेरि बोटलाई चाहिँ सरी मललाई चाहिँ कुहाउन एकदम मद्दत गर्छ। त्यही भएर चाहिँ हामीले आफ्नो मललाई कुहेको मल नभइकन पाकेको मल बनाउनु पर्ने हुन्छ। तपाईँले यता पिक्चरमा देख्नु भएको छ, दुईजना दाईहरूले मल बनाउनु भएको छ, जुन चाहिँ तपाईँले सेतो सेतो भागहरू पनि देख्नु भएको छ, जुन ढुसी परेको जस्तो, त्यो चाहिँ तपाईँको तापक्रम वृद्धि भएर है त्यसमा चाहिँ फर्मेन्टेसन राम्रो भएको हो। यसरी चाहिँ तपाईँले मलहरू बनाउन सक्नुहुन्छ। अर्को छ फर्मेन्टेसनको भूमिकाहरू के हो त है, फर्मेन्टेसन किन गर्नुपर्छ त, यसका भूमिकाहरू के छन् भन्ने कुराहरू भयो। यसमा लेखिएको छ फर्मेन्टेसन भनेको सूक्ष्म जीवहरूको माध्यमबाट जैविक पदार्थलाई विघटन गर्ने प्रक्रिया हो है। फर्मेन्टेसन भनेकै हामीले प्रयोग गरेको मल बनाउन प्रयोग गरेको सामग्रीमा रहेका सूक्ष्म जीवहरूले त्यसलाई चाहिँ विघटन, खाने क्रममा चाहिँ विघटन गर्ने क्रमलाई चाहिँ हामीले यो फर्मेन्टेसन भन्छौँ। त्यो भइहाल्यो। कम्पोस्टिङ अब छिटो छिटो बनाउनको लागि, मललाई छिटो छिटो तयार गर्नको लागि होइन, त्यसमा रहेका नराम्रा खालका सूक्ष्मजीवहरूलाई नष्ट गर्नको लागि पोषक तत्त्वहरू बढी भएको मल तयार गर्नको लागि पनि हामीले फर्मेन्टेसनहरू राम्ररी गर्नुपर्छ। अब यसमा पोइन्टमा लेखेको छ कम्पोस्ट छिटो बनाउन मद्दत गर्छ। अघि मैले यो कुराहरू भनिसकेको छु। राम्ररी फर्मेन्टेसन तपाईँले गर्नुभयो होइन, कम्पोस्ट गर्ने क्रममा चाहिँ फर्मेन्टेसन राम्रो भयो भने तपाईँको कम्पोस्ट छिटो छिटो बन्छ, छिटो तयार हुन्छ, राम्रो खालको तयार हुन्छ। अर्को हानिकारक जीवाणु नियन्त्रण गर्नको लागि है, फोहोरमा रहेका नराम्रा खालका जुन नराम्रा खालका जीवाणुहरूलाई नियन्त्रण गर्नको लागि है, तापक्रम बढाएर त्यसलाई नष्ट गर्नको लागि भए पनि हामीले फर्मेन्टेसन गर्नुपर्छ है। फर्मेन्टेसनको भूमिका यो पनि भयो। सफाइमा ध्यान दिने है। अब हामीले मल त बनायौँ, फोहोरको मलै हो भन्ने मात्र नभइकन हामीले चाहिँ अब त्यो मल बनाएको ठाउँमा वरपर सफा सरसफाइहरू गर्नु पर्यो है। त्यो अनि अर्को छ पोषक तत्त्व बढाउनको लागि भयो। हामीले मल तयार गरेको मलमा चाहिँ पोषक तत्त्व बढाउनको लागि पनि र हामीले जुन फोहोरबाट बनाएको मलमा रहेको पोषक तत्त्वलाई यथावत कायम गर्नको लागि भए पनि हामीले राम्ररी फर्मेन्टेसन भएको मलहरू प्रयोग गर्नु पर्ने हुन्छ। आफ्नो मललाई चाहिँ राम्ररी फर्मेन्टेसन गर्नुपर्ने हुन्छ। अर्को छ लाभदायक सूक्ष्मजीवहरू वृद्धि। तपाईँले नराम्रो खालको जीवाणुहरूलाई तापक्रम बढाएर नष्ट गर्नु भइसकेपछि त्यसमा चाहिँ राम्रा खालका जीवाणुहरू होइन, सूक्ष्मजीवहरू रहेको हुन्छ। ती सूक्ष्मजीवहरूलाई वृद्धि गर्नको लागि भए पनि हामीले राम्ररी फर्मेन्टेसन भएको कम्पोस्ट तयार गर्नुपर्ने हुन्छ। अर्को छ कम्पोस्टको गन्ध कम गर्नको लागि है। अर्को भूमिका भनेको चाहिँ कम्पोस्टमा रहेका गन्ध, जति पनि अब मानिसहरूको कन्सेप्ट के छ भन्दाखेरि चाहिँ कम्पोस्ट भनेको गनाएको हुनुपर्छ भन्ने हुन्छ। तर त्यो गनाएको कम्पोस्ट भनेको तपाईँको मल चाहिँ राम्ररी फर्मेन्टेसन भएको छैन भन्ने कुराहरू बुझिन्छ है। राम्ररी फर्मेन्टेसन भएको मलहरू गनाउँदैन है, त्यसको रङ त्यति धेरै कालो हुँदैन, खैरो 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 कलरको हुन्छ। त्यही भएर चाहिँ हामीले कम्पोस्ट बनाउँदाखेरि त्यसमा रहेका गन्धहरूलाई हटाउनको लागि भए पनि हामीले राम्ररी फर्मेन्टेसन भएको कम्पोस्ट नै बनाउनु पर्ने हुन्छ है। यो रह्यो अब फर्मेन्टेसनका रोलहरू होइन, भूमिकाहरू के छ त, फर्मेन्टेसन किन गर्नुपर्छ भन्ने विषयमा भयो। अनि अब अर्को छ यो फर्मेन्टेसन गरेका कम्पोस्टका फाइदाहरू के छन् त। हामीले अघिदेखि मैले भनिरहेको छु, मैले आफ्नो हरेक प्रेजेन्टेसनमा भनिरहेको छु कि मल भनेको राम्ररी पाकेको मल तयार प्रयोग गर्नुपर्छ है, मललाई राम्ररी पकाउनुपर्छ, मलमा गन्धहरू आउनु हुँदैन भन्ने कुराहरू मैले जति पनि भनिरहेको छु। अब त्यस्तो खालको मलहरू किन चाहिन्छ त है, यसका फाइदाहरू के छन् त भन्ने कुराहरू यसमा छ। जस्तो जैविक पदार्थको विघटन छिटो छिटो गर्नको लागि भयो, ती कुराहरू अघि मैले भनिसकेको छु। छिटो छिटो हामीले प्रयोग गरेका सामग्रीहरू छिटो छिटो ससानो कणमा टुक्र्याउनको लागि हामीले फर्मेन्टेसन राम्ररी गर्नुपर्छ, पोषक तत्त्वको मात्रा कायम गर्नको लागि भयो। अर्को छ हानिकारक जीवाणु तथा रोगहरूको नष्ट गर्नको लागि, त्यसमा रहेका हानिकारक जीवाणुहरू र रोगजन्य तत्त्वहरूलाई नष्ट गर्नको लागि, जसले चाहिँ हाम्रो बोट बिरुवालाई, जसले गर्दाखेरि हाम्रो बोट बिरुवालाई हानि नोक्सानी नहोस् भन्नको लागि पनि यी कुराहरू नष्ट गर्नुपर्ने हुन्छ। कम्पोस्टको गन्ध कम गर्नको लागि, कम्पोस्टको गन्ध कम हुने बित्तिकै के हुन्छ, तपाईँको माटो राम्रो हुन्छ हैन, बोट बिरुवालाई राम्रो हुन्छ र अनि हामीलाई जुन कृषि गर्ने क्रममा मलहरू छर्ने क्रममा काम गर्न पनि सहज हुन्छ। त्यही भएर चाहिँ राम्ररी फर्मेन्टेसन गरेको मलमा चाहिँ गन्धहरू कम हुन्छ, यो एउटा फाइदा भयो। अर्को छ फोहोरलाई पुनः प्रयोग गर्न मद्दत गर्छ है। हामीले कम्पोस्ट बनाउने बित्तिकै के हुन्छ, जति पनि हाम्रो घर ठाउँबाट निस्केका 80% जति हैन नकुहिने प्रकारका फोहोरहरूलाई चाहिँ पुनः प्रयोग गर्नको लागि पनि मद्दत गर्छ है। हामीले फोहोरलाई चाहिँ मलमा कन्भर्ट गर्न सक्छौँ हैन, मल बनाएर चाहिँ त्यसको वेस्ट म्यानेजमेन्ट गर्न सक्छौँ, जसले तपाईँलाई एक त आर्थिक आय आर्जन हुने भयो, अर्को भनेको तपाईँको माटो बन्ने भयो हैन। माटो बन्ने बित्तिकै बोट बिरुवाहरू राम्ररी हुर्कन बढ्न पाउँछ, जसले चाहिँ कृषि क्षेत्रमा चाहिँ एकदमै ठुलो भूमिका खेलेको हुन्छ। त्यही भएर चाहिँ यो राम्ररी फर्मेन्टेसन गर्नुको एउटा मुख्य फाइदा भनेको पनि यही हो है, फोहोरलाई पुनः प्रयोग गर्न मद्दत गर्छ। अर्को छ माटोको उर्वरा शक्ति बढाउँछ। तपाईँले राम्ररी पाकेको मल प्रयोग गर्नुभयो, नगनाएको मल प्रयोग गर्नुभयो हैन, सबै सूक्ष्मजीवहरू नष्ट भइसकेका कम्पोस्टहरू प्रयोग गर्नुभयो भने तपाईँको माटोको उर्वरा शक्ति बढ्छ है। त्यसले चाहिँ तपाईँले जति रोप्नुभयो त्योभन्दा पनि बढी उत्पादनहरू दिन सक्छ। त्यही भएर चाहिँ एउटा फाइदा भनेको चाहिँ माटोको उर्वरा शक्ति पनि यसले बढाउँछ। अर्को छ पारिस्थितिक सन्तुलन कायम गर्छ है, इको सिस्टमलाई चाहिँ एकदम राम्रो बनाउँछ। तपाईँले यतिकै फोहोरहरू फाल्नुभयो, कम्पोस्टमा कन्भर्ट नगरिकन फाल्नुभयो, जथानाम फाल्नुभयो भने के हुन्छ, तपाईँको वरपर रहेका वातावरणलाई त्यसले दूषित बनाउँछ, प्रदूषित बनाउँछ। जस्तो पानी प्रदूषण हुन्छ, हावा प्रदूषण हुन्छ, जसले गर्दाखेरि हैन त्यसबाट निस्केका ग्यासहरूले गर्दाखेरि ग्लोबल वार्मिङहरू हुन्छ। त्यस्ता खालका ग्लोबल वार्मिङहरू हुन नदिनको लागि पनि हामीले राम्रो फर्मेन्टेसन भएको कम्पोस्टहरू नै प्रयोग गर्नुपर्ने हुन्छ है। राम्रो यसको फाइदा पनि यो भयो। यसले चाहिँ तपाईँको जुन यो एउटा पृथ्वीलाई नै दूषित हुनबाट बचाउँछ। त्यही यसको मुख्य फाइदा भनेको यी पनि भयो। अनि प्रभावकारी कम्पोस्टिङको लागि सुझावहरू अब के छ त? प्रभावकारी कम्पोस्ट बनाउनको लागि सुझाव भन्ने बित्तिकै के छ त? कम्पोस्ट एक जैविक प्रक्रिया हो हैन। यसले चाहिँ के गर्छ, तपाईँको फोहोरहरू व्यवस्थापन गर्नको लागि पनि मद्दत गर्छ। त्यही भएर चाहिँ अब सकेसम्म चाहिँ हामीले फोहोरलाई यतिकै नफालिकन आफ्नो कौशी खेती गर्नको लागि मात्र भए पनि पुग्ने गरिकन आफ्नो फोहोरहरू आफै व्यवस्थापन गरौँ, जथानाम फोहोरहरू नफालौँ हैन। कुहिने प्रकारको फोहोरबाट कम्पोस्ट बनाऔँ, त्यो बाहेकको नकुहिने प्रकारको फोहोरहरू लाई चाहिँ अब तपाईँले रियुज गरेर हुन्छ कि हैन, रिड्युस गरेर हुन्छ, घटाएर हुन्छ कि त्यसलाई, अथवा बेचबिखन गरेर हैन, त्यस्तै रिसाइकल गर्ने ठाउँमा बेचबिखन गरेर चाहिँ तपाईँले आफ्नो फोहोरको चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ सही तरिकाले। त्यही भएर चाहिँ तपाईँले चाहिँ सकेसम्म चाहिँ कम्पोस्ट बनाउने क्रममा चाहिँ सही तरिकाले चाहिँ कम्पोस्टिङ गर्नुहोला हैन। त्यसलाई चाहिँ कुहिन नदिकन राम्ररी पकाएर कम्पोस्ट बनाउनु होला। यो चाहिँ अब प्रभावकारी कम्पोस्टिङको लागि सुझाव भयो। अर्को छ प्रभावकारी कम्पोस्टिङको लागि सुझाव के छ त है? सही सामग्रीहरूको चयन गर्नु पर्यो। तपाईँले अब राम्रो खालको मल तयार गर्ने हो भने सही सामग्रीहरू प्रयोग गर्नुपर्ने भयो। तपाईँले चाहिँ आफ्नो घर ठाउँबाट निस्केको फोहोरलाई चाहिँ नकुहेको सामान नकुहुँदै चाहिँ त्यसलाई मल बनाउनको लागि प्रयोग गर्नुभयो भने तपाईँको अझ राम्रो मलहरू बन्छ। हावा प्रवाह है, अघि मैले भने तपाईँले कम्पोस्टहरू बनाउनलाई यतिकै फोहोरहरू थुपारेर राख्नुभयो भने त्यसमा नराम्रा खालका ब्याक्टेरियाहरू हुन्छ, जसले चाहिँ तपाईँको माटोलाई राम्रो गर्नु अथवा बोट बिरुवालाई राम्रो गर्नु भन्दा पनि नराम्रो खालका इफेक्टहरू छोड्छ त्यसले। त्यही भएर चाहिँ सकेसम्म हामीले मलहरू बनाउने क्रममा चाहिँ त्यसलाई समय समयमा समय मिलाएर हैन, एउटा यति समयमा पल्टाउने भन्ने कुराहरूलाई चाहिँ ख्याल राखेर तपाईँले चाहिँ मलमा चाहिँ हावा प्रवाह गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हावा नमन पर्ने ब्याक्टेरियाहरू जुन एनएरोबिक ब्याक्टेरिया भन्छौँ त्यस्ता खालका ब्याक्टेरियाहरूलाई नष्ट गर्न एकदम मद्दत गर्छ। तपाईँले अब अर्को छ फोहोरलाई मल त तयार गर्ने भन्नुभयो, तर तपाईँले जुन फोहोरबाट मलहरू होइन, जुन जैविक वस्तुबाट मलहरू तयार गर्छु भनेर लाग्नुभएको छ, त्यस्ता खालका फोहोरहरूलाई चाहिँ तपाईँले ठुल्ठुलो छ भने यत्तिकै नराखिकन त्यसलाई ससानो ससानो पिसमा चाहिँ टुक्रा गरेर राख्नुभयो भने अझ तपाईँको मल चाहिँ छिट्टो तयार हुन्छ है। मापदण्ड तापक्रम यसमा लेखेको छ। अब तापक्रम मैले अघि भने तापक्रम मेन्टेन भइरहनु पर्ने हुन्छ। तपाईँले जुन बेला कम्पोस्ट बनाउनु भयो त्यसको 2-3 दिनभित्र चाहिँ त्यसको टेम्परेचर हिट जेनेरेट हुनुपर्छ, टेम्परेचर बढ्नुपर्छ। टेम्परेचर बढेन होइन, तपाईँले अब बनाइसकेपछि टेम्परेचर बढेन भने त्यसमा राम्रा खालका जीवाणुहरूभन्दा पनि नराम्रा खालका जीवाणुहरूको वृद्धि हुन्छ, जसले गर्दाखेरि के हुन्छ तपाईँको नराम्रा खालका जीवाणु सूक्ष्मजीवहरूले राम्रा खालका सूक्ष्मजीवहरूलाई नष्ट गरिदिने चान्सहरू धेरै हुन्छ। त्यही भएर चाहिँ तपाईँले कम्पोस्टहरू बनाउँदाखेरि मात्रा पुर्याएर होइन, कम्पोस्ट जुन बनाउनु भएको छ त्यसको मात्रा पुर्याएर त्यसमा चाहिँ तापक्रमहरू तपाईँले समय समयमा मेन्टेन गर्नुपर्ने हुन्छ। केही नभए पनि तपाईँले तापक्रम चाहिँ 1 देखि 1.5 महिनासम्म चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। अर्को छ पर्याप्त नमी राख्नु है। हामीले अब मल सुक्खा पनि बनाउनु हुँदैन है। सुक्खा बनायौँ भने के हुन्छ, जति मात्रामा त्यो मल विघटन हुनुपर्ने हो, ससानो कणमा परिणत हुनुपर्ने हो, त्यति मात्रामा छिट्टो परिणत हुँदैन। त्यही भएर चाहिँ हामीले मल बनाउँदाखेरि मोइस्चरहरूको पनि लेभललाई चाहिँ मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। समय समय पल्टाएर त्यसमा पानीको मात्राहरू कति छ के छ, त्यसमा पानी थप्नुपर्छ पर्दैन भन्ने कुराहरू चाहिँ स्याम्पल लिएर अथवा स्याम्पलिङहरू गरेर चेक गर्न सक्नुहुन्छ र त्यही अनुसार पानीहरू प्रयोग गर्नुपर्ने हुन्छ। हानिकारक पदार्थ समावेश नगर्ने। जस्तो अब हाम्रो मुख्य उद्देश्य भनेको नै के छ, अर्ग्यानिक बनाउने होइन, माटोलाई राम्रो बनाउने, अर्ग्यानिक उत्पादन गर्ने, अर्ग्यानिक उत्पादनै हामीले सेवन गर्ने भन्ने एउटा मुख्य उद्देश्य हो। त्यही भएर चाहिँ हामीले सकेसम्म चाहिँ कम्पोस्टहरू बनाउँदाखेरि हानिकारक पदार्थहरू जस्तै रङहरू भयो होइन, त्यो बाहेकको अब पेपरहरूमा प्रयोग गरेको मसीहरू भयो, विभिन्न किसिमका औषधिजन्य सामग्रीहरू चाहिँ हामीले नराख्ने। त्यही भएर चाहिँ हामीले सकेसम्म चाहिँ अर्ग्यानिक कम्पोस्ट बनाउँदाखेरि पेपर, जुन न्युज पेपरहरू हुन्छ त्यस्ता खालका पेपरहरूलाई पनि समावेश नगर्ने। किन भन्दाखेरि चाहिँ त्यसमा चाहिँ अक्षर लेख्ने क्रममा विभिन्न किसिमका केमिकलहरू प्रयोग गरेको हुन्छ, त्यसले चाहिँ के गर्छ तपाईँको मललाई चाहिँ हानि गर्छ है। त्यही भएर चाहिँ हामीले सकेसम्म मल बनाउँदाखेरि यस्ता खालका सामग्रीहरू नराख्ने। अर्को कम्पोस्टलाई सही स्थानमा राख्नुपर्छ। हामीले अब यसमा लेखेको छ कम्पोस्ट बनाउने भन्दैमा हामीले जथानाम बनाउनु भएन होइन, त्यसको लागि एउटा निश्चित स्थान राख्नुपर्ने हुन्छ। तपाईँले मल बनाउँदाखेरि पानीहरू पर्दाखेरि, हावाहुरी लाग्दाखेरि पानीले नबगाउने, हावाहरूले नउडाउने ठाउँमा चाहिँ बनाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि तपाईँले चाहिँ राम्रो खालको मलहरू तयार गर्नु सक्नुहुन्छ। अब प्रविधिको प्रयोग होइन, जुन फर्मेन्टेसन गर्ने प्रविधिको पनि प्रयोग गर्नुपर्ने हुन्छ। हुन त अब CNBM एउटा प्रविधि भयो, त्यो बाहेकका पनि विभिन्न किसिमका प्रविधिहरू छन् जसले चाहिँ राम्ररी फर्मेन्टेसन भएको कम्पोस्टहरू तयार गर्न सकिन्छ। त्यही भएर चाहिँ तपाईँले चाहिँ अब कस्तो प्रविधि तयार गर्दाखेरि चाहिँ राम्रो फर्मेन्टेसन हुन्छ होइन, ती कुरालाई चाहिँ मध्यनजर राखेर कम्पोस्टहरू बनाउन सक्नुहुन्छ। नियमित निगरानी राख्नु, तपाईँले चाहिँ रेगुलर जस्तो होइन त्यो मललाई चाहिँ हेर्नुपर्ने हुन्छ, त्यसमा पानी बढी भएको छ कि, त्यसमा लिचेजहरू आएको छ कि होइन, त्यो मल नपाकिकन कुहिएर पो गएको छ कि, कालो पो भएर गएको छ कि भन्ने कुराहरू चाहिँ तपाईँले नियमित रूपमा रेखदेख गर्नुपर्ने हुन्छ। कम्पोस्ट तयार समय, अनि त्यसमा पनि अब कम्पोस्ट लगभग हाम्रो 2 देखि 3 महिना लाग्छ कम्पोस्ट तयार हुनको लागि। ती समयभित्र चाहिँ कम्पोस्ट तयार भएको छ कि छैन भन्ने कुराहरू पनि राम्ररी हेर्नुपर्ने हुन्छ। यी भए प्रभावकारी कम्पोस्टिङका लागि सुझावहरू। तपाईँले बनाउन खोज्नु भएको राम्ररी फर्मेन्टेसन भएको होइन, बोट बिरुवालाई राम्रो बनाउने खालको मलहरू तयार गर्नको लागि चाहिने सुझावहरू चाहिँ यी भए। मेरो फर्मेन्टेसन चाहिँ सरी मेरो प्रेजेन्टेसन चाहिँ लगभग सकिसकेको छ। तपाईँहरूले कति बुझ्नुभयो होइन, कति कुराहरू थाहा पाउनुभयो अथवा कति कुराहरू मैले थाहा नभएको पनि हुनसक्छ। केही छुटपुट भएकोमा चाहिँ भएको खण्डमा चाहिँ तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ है। यदि तपाईँलाई यो राम्रो लागेको छ, मैले दिएको प्रेजेन्टेसनहरू तपाईँको जीवनमा चाहिँ जस तपाईँले चाहिँ राम्रो ज्ञानहरू प्राप्त गरेको छु जस्तो लागेको छ भने प्लिज कमेन्ट गर्नुहोला है। हाम्रो फेसबुक लाइभमा, फेसबुक पेजमा लाइक गरिदिनु होला। हाम्रो युट्युब पेजहरू पनि छन्, त्यसमा पनि लाइक गरेर सब्सक्राइब गरिदिनु होला। आजको लागि धन्यवाद।